भिडियो हेर्ने सबैलाई नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ साथीहरु जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईहरुलाई भिडियो मन परेमा पनि like, comment, share and subscribe गर्न भने नबिर्सिनुहोला। सधैँ जसो आज पनि म तपाईहरुलाई बेसिक कुराको एडजेक्टिभको बारेमा सिकाउन गइरहेको छु। एडजेक्टिभ भनेको के हो, एडजेक्टिभ कति प्रकारका हुन्छन्, यसलाई कसरी प्रयोग गर्ने, चेन्ज गर्ने तरिकाहरू के हो, त्यसको बारेमा सिक्न गइरहेका छौँ। आजको भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनकि भर्ब र एडजेक्टिभ भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है वाक्यहरू बनाउनको लागि। त्यसैले गर्दा यो मिनिङहरू एकदमै मजाले घोक्नुहोला र प्रयोग गर्नुहोला, चेन्ज गर्ने तरिकाहरू पनि मजाले सिक्नुहोला। मेरो यस भिडियोको लक्ष्य रहेको छ जो घरमै बसेर पनि भाषा सिक्न चाहनुहुन्छ उहाँहरूको लागि भने एकदमै उपयुक्त बन्न सक्छ। यदि तपाईँहरू यो भिडियो हेर्दाखेरि कुनै कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न भने सक्नुहुनेछ। तपाईँको कमेन्टको रिप्लाई भने म दिने कोसिस गर्नेछु। अब हेरौँ एडजेक्टिभ भनेको के हो है त। यहाँनिर एउटा नोट पनि छ, जस्तै एडजेक्टिभ जापानिजमा चाहिँ एडजेक्टिभलाई केयोसी भनेर भन्दो रहेछ। केयोसी भनेको एडजेक्टिभ। हामीले भर्ब पनि पढिसकेका छौँ, भर्बलाई डोसी भन्छ भने एडजेक्टिभलाई केयोसी भनेर भन्दो रहेछ है त। एडजेक्टिभ भनेको नेपाली मिनिङ हो विशेषणहरू, विशेषता जनाउने मिनिङहरूलाई चाहिँ बुझ्न सकिन्छ। जापानमा विशेष गरी दुई प्रकारको एडजेक्टिभहरू हुने गर्छ है। नम्बर एकमा इखेउसी। इखेउसी भनेको र ई एडजेक्टिभ भनेको एउटै हो। यहाँनिर इखेउसी यो जापानी शब्द छ, खेउसी भनेको एडजेक्टिभ हो, यहाँ ई एडजेक्टिभ है। त्यसपछि दुई नम्बरमा ना खेउसी, ना खेउसी र ना एडजेक्टिभ भनेको पनि एउटै हो है। इखेउसी र ना खेउसी भन्ने हुने रहेछ विशेषणको प्रकारहरूमा। यो दुई प्रकारको हुने रहेछ भन्ने कुरा बुझ्नुहोला। अब इखेउसी कसरी बुझ्ने, यसको मिनिङको अन्तिममा ई आएको हुन्छ रे। अब तपाईँहरू के बुझ्नु पर्यो भने शब्दको अन्तिममा ई आउने जति सबै ई एडजेक्टिभ हुन्छन् भन्ने कुरा बुझ्न पर्यो। कहिलेकाहीँ नाउनहरू पनि हुन्छ, एडजेक्टिभमा हुँदैन, यो कुरालाई पनि ख्याल गर्नुहोला है। धेरैजसो चाहिँ शब्दको अन्तिममा ई नै आएको हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अब नाखेउसी भनेको के हो त, यसको मिनिङको अन्तिममा ई आएको हुँदैन, शब्दको अन्तिममा ई भन्ने शब्द नदेखिने रहेछ है, तर चारवटा शब्दमा पनि आएको हुन्छ। अब तपाईँहरूले बुझिसक्नुभयो, यसको मिनिङको अन्तिममा ई आएको हुँदैन तर चारवटा शब्दमा भने आएको हुन्छ। भनेपछि यो चारवटा शब्दहरू के के हुन्, यो चाहिँ एकदमै घोक्न पर्ने आवश्यक रहेछ। अब नोटको विषयमा त बुझिसक्नुभयो, अन्तिममा ई आउने चाहिँ ई एडजेक्टिभ रहेछ भने ई नआउने शब्द चाहिँ ना एडजेक्टिभ हुन्छन्। तपाईँहरूले मिनिङ दिँदाखेरि कोष्ठकमा ना भनेर लेखिदिएको हुन्छ ना एडजेक्टिभको लागि है। अब हेरौँ मिनिङहरू के कस्ता रहेका छन्, मिनिङहरू एकदमै घोक्ने प्रयास गरौँ है। ल अब म ई एडजेक्टिभ लेखिसकेको छु है। ई एडजेक्टिभ भनेको मिनिङहरू हेरौँ। टाकाई, टाकाई भनेको अग्लो अथवा महँगो, यासुई भनेको सस्तो है, हिकुई भनेको होचो, ओमोसिरोई रमाइलो, तानोसी भनेको पनि रमाइलो, मुजुकासी भनेको गाह्रो, ओइसी भनेको मिठो। मिनिङहरू देखिसकियो। शब्दको अन्तिममा ई आएको छ यो ई एडजेक्टिभमा, मतलब ई क्युसीमा है। टाकाई, यासुई, हिकुई जस्ता मिनिङहरू चाहिँ ई क्युसी रहेछन्, ई एडजेक्टिभ रहेछ भन्ने कुरा बुझ्नुहोला। अब म तपाईँहरूलाई फेरि ना एडजेक्टिभको मिनिङहरू पनि लेखेर देखाउँदैछु।
तपाईले देखिसक्नुभयो ना एडजेक्टिभको मिनिङहरू पनि। नाकेयोसी भनेको के रहेछ त है त, हेरौँ मिनिङ। सुकी भनेको मन पर्नु, हिमा भनेको फुर्सदिलो है, जेउजु भनेको जान्ने, हेता भनेको नजान्ने, जेउजु भनेको जान्ने, हेता भनेको नजान्ने, किरै भनेको राम्रो राम्री, किराई भनेको नराम्रो नराम्री, मन नपर्नु, युमे भनेको प्रसिद्ध, सिनआई भनेको मायालु। मैले अघि पनि भनेको थिएँ नोटमा चारवटा शब्दमा चाहिँ ई आएको हुन्छ अरे, त्यसैले चाहिँ शब्दको अन्त्यमा ई पनि देखिएको छ है। किरे भनेको राम्रो राम्री, किराई नराम्रो नराम्री, युमे प्रसिद्ध, सिनाई भनेको मायालु। अरू यहाँ मिनिङमा चाहिँ ई देखिँदैन। सुकी मन पर्नु, हिमा फुर्सदिलो, जेउजु जान्ने, हेता भनेको नजान्ने। अब तपाईहरुले बुझिसक्नुभयो होला एडजेक्टिभ भनेको के रहेछ त। अन्त्यमा ई आउने चाहिँ ई खेउसी रहेछ, ई एडजेक्टिभ रहेछ। ई नआउने चाहिँ ना एडजेक्टिभ रहेछ। तर चारवटा शब्दमा भने ई आउने रहेछ भन्ने कुरा बुझ्नुहोला।